का लागि थुनामा जानुपर्छ भनेर लेखिएको छ। अहिले रवि लामिछाने न्यायिक हिरासतमा मात्र छन्। उनी पूर्वपक्षका लागि थुनामा गएका होइनन्। उनको हकमा अभियोग मात्रै कास्की जिल्ला अदालतमा दर्ता गरिएको हो। त्यसैले रवि लामिछाने पूर्वपक्षमा गएपछिको प्रावधान यो संसद नियमावलीको 248(3) आकर्षित हुन्छ, अहिलेको हकमा होइन। थुनामा नगएको अवस्थामा गलत सम्पत्ति शुद्धिकरण निवारण ऐनको जुन 27 प्रयोग गर्न खोजिएको छ त्यो आफैमा गलत छ र संसद सचिवालय सञ्चालन नियमावली 2079को 283(3) ले वो सांसद निलम्बन हुने अवस्था पूर्वपक्षमा गएपछि मात्रै भन्छ। त्यसैले बिना कुनै कानुनी आधार कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को प्रयोजनार्थ भनेर संसद सचिवालयलाई जानकारी दिएको छ। यसले पनि स्पष्ट हुन्छ कि रवि लामिछानेको सांसद पद निलम्बनका लागि पनि गलत कानुनको सहारा लिन खोजिएको छ, गलत मकसद राखिएको छ। यो लोकतन्त्रमा स्वीकार्य हुँदैन। गलत कानुनी छिद्र प्रयोग गरेर पूर्वपक्षमा नगइकन पनि यो जुन रवि लामिछानेको सांसद पद निलम्बन गर्ने प्रयास राज्यले गरेको छ, यो गलत हो। यो गलत नजिर स्थापित गर्नका लागि, गलत अभ्यास स्थापित गर्नका लागि गर्न खोजिएको छ। यस विरुद्ध सबैले आवाज उठाउँ।